नमस्कार, ज्योतिष दर्शन युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सदा झैँ आज पनि म दैनिक राशिफल लिएर उपस्थित भएको छु। आउन सुरु गरौँ पञ्चाङ्ग चर्चाबाट। आज विक्रम सम्वत 2081 साल असार महिनाको 1 गते शनिबार, तदनुसार इस्वी सम्वत 2024 जुन 15 तारिक, नेपाल सम्वत 1144, साके 1946, कालयुक्त नामक संवत्सर, श्री सूर्य उत्तरायण, ऋतु ग्रीष्म, सूर्योदय बिहान 5:10, सूर्यास्त साँझ 6:59। चन्द्रमान अनुसार आज राति 1:18सम्म ज्येष्ठ शुक्ल नवमी तिथि, त्यसपछि दशमी तिथि। नक्षत्र उत्तर फाल्गुनी बिहान 7:59सम्म, त्यसपछि हस्ता नक्षत्र। विस्कुम्बादि योगमा व्यातिपात, आनन्द आदि योगमा उत्पात। करण बालव, चन्द्रमा कन्या राशिमा, चन्द्रमाको वर्ण कालो। आज चन्द्रमा दक्षिण दिशामा। आज दक्षिण र पूर्व दिशाको यात्रा शुभ हुन्छ। आज दिनभरि जन्मने बच्चाको राशि कन्या हुन्छ। योगिनीको दिशा राति 1:18सम्म पूर्व, त्यसपछि उत्तर दिशामा। आज राहुकाल बिहान 9 बजेदेखि 10:30सम्म रहेको छ। त्यसैगरी आज कालबेला बिहान 5:10देखि 6:44सम्म रहेको छ। अब पालो राशिफलको। सबैभन्दा पहिला मेष राशि। मेष राशिका जातकलाई आज मनोरञ्जनात्मक सभा समारोहमा सहभागी हुन पाइने अवसर मिल्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर रहनेछ। मान्यजनको सहयोग उचित रूपमा मिल्नेछ। परिवारजनसँग छोटो तथा फलदायी यात्रा हुन सक्ने योग रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। वृष राशि। वृष राशिका जातकलाई आज व्यापार व्यवसायबाट लाभ मिल्नेछ। व्यवसायमा नयाँ लगानी गर्दा पछिसम्म लाभ लिन पाइनेछ। शत्रुपक्ष कमजोर रहँदा काम गर्ने वातावरण बन्नेछ। पुरानो तथा उठ्न बाँकी रकमलाई पहल गर्दा आज उठाउन सकिनेछ। नसोचेको धनलाभ हुने योग समेत रहेको छ। मिथुन राशि। मिथुन राशिका जातकलाई आज स्वादिष्ट भोजनको आनन्द लिन पाइने योग रहेको छ। सन्तानको सहयोगले महत्त्वपूर्ण कार्य बन्नेछ। विद्यार्थीवर्गको पढाइ लेखाइमा मन जानेछ। सामाजिक कार्यमा सहभागी भइनेछ। मानसिक क्षमता वृद्धि विकास हुनेछ। रमाइलो यात्राको प्रबल सम्भावना रहेको छ। कर्कट राशि। कर्कट राशिका जातकलाई आज श्रमको सही मूल्याङ्कन नमिल्दा काम गर्न मन लाग्ने छैन। जोस जाँगर घटेर जानेछ। नजिकका व्यक्तिसँग नै विवाद बढ्नेछ। गोपनीयता बाहिरिँदा समस्या सिर्जना हुन सक्छ। सजग रहनुहोला। स्वास्थ्य अवस्था कमजोर नै रहनेछ। चोटपटक समेत लाग्न सक्ने योग रहेको छ। सिंह राशि। सिंह राशिका जातकलाई आज अध्ययन अध्यापनमा रुचि बढ्नेछ। शुभ समाचार सुन्न पाइनेछ। कृषि तथा पशुपालन व्यवसायबाट फाइदा हुनेछ। आफ्नै प्रयासले कार्य बन्दा हौसला बढ्नेछ। जोस जाँगर बढेर जानेछ। साथीभाइसँगको रमाइलो पल बित्ने योग रहेको छ। कन्या राशि। कन्या राशिका जातकलाई आज सामाजिक कार्यबाट जस समेत पाइनेछ। थालेका कामबाट छोटो समयमा नै लाभ लिन सकिनेछ। लामो समयपछि मित्र मिलन हुनेछ। बोलीको कदर हुनेछ। आकस्मिक धनलाभ मिल्नेछ। मान सम्मान प्राप्त हुने योग रहेको छ। तुला राशि। तुला राशिका जातकलाई आज हतारमा लिएको निर्णयले समस्यामा पार्नेछ। अनावश्यक चिन्ताले सताउनेछ। शारीरिक आलस्यताले गर्दा कार्य गर्न मन लाग्ने छैन। सोचे अनुरूप कार्य नबन्दा मन खिन्न हुनेछ। चोटपटक लाग्न सक्ने योग रहेको छ। आज नयाँ कार्यको थालनी नगर्नु उपयुक्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकलाई आज सामाजिक मान पद प्रतिष्ठा मिल्ने योग रहेको छ। फसेको धनलाभ हुनेछ। आयमूलक कार्यमा ध्यान जानेछ। व्यापार व्यवसायमा नयाँ सम्झौता हुनेछ। मेहनतको उचित कदर हुनेछ। आज नाम दाम दुवै कमाउने योग रहेको छ। धनुराशि। धनुराशिका जातकलाई आज पराक्रम बढेर जाने योग रहेको छ। ऐतिहासिक कार्यको आरम्भ हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउँदा हर्षित भइनेछ। रोकिएका अपुरा कार्यलाई पहल गर्दा पूर्ण गर्न सकिनेछ। साथीभाइसँग रमाइलो भेटघाट हुने योग रहेको छ। मकर राशि। मकर राशिका जातकलाई आज भाग्यले साथ दिँदा थालेका अधिकांश कामले पूर्णता पाउनेछन्। छरछिमेकमा नयाँ चहल पहल छाउनेछ। माङ्गलिक कार्यको निम्तो पाइनेछ। सकारात्मक सोचको विकास हुनेछ। आर्थिक लाभ हुने योग रहेको छ। कुम्भ राशि। कुम्भ राशिका जातकलाई आज कडा परिश्रमपछि मात्र लक्ष्यमा पुग्न सकिनेछ। नयाँ लगानीले तनाव मात्र थपिनेछ। साथीभाइ तथा सहयोगीहरूले साथ छाड्दा कार्यहरू अधुरै रहनेछन्। व्यर्थको यात्रा हुन सक्छ। सामान्य चोटपटक लाग्न सक्ने योग रहेको छ। सोचे अनुरूप कार्य बन्ने छैन। नियमित कार्यमा ध्यान दिनुभएमा अधिक हानि हुने छैन। मीन राशि। मीन राशिका जातकलाई आज पूर्व तयारीका साथ कार्यमा लाग्दा विशेष सफलता मिल्नेछ। दिगो फाइदा हुने खालको काम आज प्रारम्भ हुनेछ। मनमा हर्षोल्लास छाउने दिन रहेको छ। विपक्षीहरू पनि मेलमिलापमा आउन बाध्य हुनेछन्। साना कार्यमा भुल्ने समय छैन। आज समयको उचित लाभ उठाउन सकिनेछ। आदरणीय दर्शकवृन्द, ज्योतिष दर्शन युट्युब च्यानलबाट प्रसारण हुने राशिफल कस्तो लागिरहेको छ? कमेन्ट बक्समा आफ्नो अमूल्य प्रतिक्रिया राखिदिनु होला भन्दै आजको राशिफल वाचन कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।